सानो बच्चाहरूलाई पखाला र बान्ता हुँदाखेरि यो जिवनजल कसरी दिने होला, कति दिने होला, एक प्याकेट सिँगै दिने होला कि अथवा कति एमएलसम्म दिन मिल्छ भनेर धेरैजनाले सोध्ने गर्नुहुन्छ। तपाईहरुलाई आज म बच्चाहरूलाई भाइरल पखाला अथवा बान्ता हुँदाखेरि कस्तो लक्षणहरू देखा पर्छ र तपाईले जिवनजल बनाएर कसरी दिने र कति घण्टासम्म प्रयोग गर्ने भनेर यो सामान्य जानकारी दिँदैछु। अन्तिमसम्म हेरिदिनु होला है त। नमस्ते, म डाक्टर सीताराम न्यौपाने, बालरोग विशेषज्ञ, अहिले भरतपुर अस्पतालमा कार्यरत छु। बच्चालाई यो भाइरल, धेरैजसो भाइरल डायरिया अथवा पखाला के अरे बान्ता हुने कारणमा यो रोटा भाइरस, अहिले त अझ रोटा भाइरसको भ्याक्सिन आइसकेपछि अन्य भाइरसहरू जस्तो नोरो भाइरस जस्ता भाइरसहरूले चाहिँ बढी पखाला बान्ता लागिराखेको भइराखेको हुन्छ। र यसमा चाहिँ सुरुवाती दिनमा चाहिँ हल्का बान्ता हुने अथवा ज्वरो आउने र सेकेन्ड डेमा चाहिँ बान्ता बढ्दै जाने र तेस्रो दिनदेखि पखाला लाग्दै जाने र 5 दिनसम्म हुने र 5 देखि 7 दिनको बीचमा चाहिँ पखाला बन्द हुने जस्तो यो नेचुरल हिस्ट्री आफ्नै कोर्समा गइराखेको हुन्छ। र यसमा तपाईले जिवनजल दिँदाखेरि चाहिँ सामान्यतया हाम्रो शिशुहरू तपाईले अरू बेलामा खुवाउने जसरी खुवाइराख्नु भएको छ, शिशुहरूलाई दुध जसरी खुवाइराख्नु भएको छ त्यसरी नै खुवाउने, अन्य सोलिड खानेकुराहरू 6 महिना माथिको बच्चाहरूलाई दिँदै हुनुहुन्छ जसरी अरू दिन दिँदै हुनुहुन्थ्यो त्यसरी दिने। तर बच्चाको एक पटकमा बान्ता अथवा पखाला भयो भने 6 महिना मुनिको बच्चा शिशुहरूमा चाहिँ तपाईले 30 देखि 50 एमएल जिवनजल दिनुपर्ने हुन्छ। त्यस्तै गरेर तपाईले 6 महिनादेखि 2 वर्षसम्मको बच्चालाई 50 देखि 100 एमएल जिवनजल दिनुपर्छ भने 2 देखि 5 वर्षसम्मको बच्चाहरूलाई चाहिँ एक पटकमा 100 देखि 150 एमएलसम्म दिनुपर्ने हुन्छ। र यो चाहिँ एक पुरिया 1 लिटरमै बनाउने हो, बच्चाहरूको लागि छुट्टै बनाउने छुट्टै जिवनजल भन्ने हुँदैन। र 5 वर्षमादेखि माथिको बच्चाहरूलाई चाहिँ उनीहरूको आवश्यकता अनुसार तौल अनुसार हुन्छ। जस्तो कि बच्चाको तौल 20 किलो छ भने उसलाई चाहिँ 200 एमएल, 30 किलो छ भने 300 एमएल, 25 किलो छ भने 250 एमएल, जति किलो छ त्यसको पछाडि शून्य थपेर दिनुभयो भने 10 एमएल पर किलो भनेर भन्छौँ हामीले, त्यो पुरा हुन्छ। र बच्चालाई यसरी चाहिँ जिवनजल दिँदाखेरि कति समयसम्म जिवनजललाई चाहिँ एकचोटि बनाएको जिवनजललाई राख्न मिल्छ भनेर धेरैजनाले सोध्नुहुन्छ। 24 घन्टासम्म राख्न मिल्छ। र यसरी नै बच्चाहरूलाई चाहिँ जिवनजल बनाएर खान दिनु होला। र यही जिवनजलले गर्दाखेरि बच्चाको लाइफ सेभिङ पनि हुन सक्छ है त। उसको भोमिट कम गर्न सक्छ, उसको पखाला कम गर्न सक्छ र डिहाइड्रेसन कम हुन्छ मुख्यतः, र उसको लाइफ सेभिङ पनि हुन सक्छ है।